नेप्से सूचक 30.36 अङ्कले घटेर 2846.30 अङ्कमा अडिएको छ। यस दिन 12 अर्ब 94 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। यो रकम औसतमा राम्रो भए पनि पछिल्लो दिनको तुलनामा केही कम हो। बजारमा एउटा कम्पनीमा सकारात्मक सर्किट लागे पनि सबै समूहका सूचक घटेका छन्। आज 318 कम्पनीको 2 करोड 63 लाखभन्दा बढी किता सेयर कारोबार भएको छ। कारोबार रकममा हिमालयन रिइन्सुरेन्स 1 अर्ब रुपियाँभन्दा बढी सहित अग्र स्थानमा छ। दोस्रो र तेस्रो स्थानमा क्रमशः नेपाल पुनर्बिमा कम्पनी र सिन्धु विकास बैंक छन्। विश्लेषकहरूका अनुसार यो गिरावटको प्रमुख कारण ट्रेडरहरूले गरेको प्रोफिट बुकिङ हो। छोटो समयमा बजार निकै आकर्षक ढङ्गले बढेपछि लगानीकर्ताहरूले नाफा सुरक्षित गर्न सेयर बिक्री गरेका छन्। ट्रेडरहरूमा छिटो नाफा कमाउने र बेच्ने प्रवृत्ति हुन्छ, जसले बजारमा बिक्रीको दबाव बढायो। यो स्वाभाविक प्रक्रिया हो र बजारको नियमित चक्रको हिस्सा मानिन्छ। यसअघि नेप्से 9 कार्य दिनसम्म लगातार बढेर 212 अङ्कको वृद्धि गरेको थियो। सोमबारदेखि सुरु भएको यो करेक्सनलाई बजारको स्वस्थ सन्तुलनको सङ्केतका रूपमा हेरिएको छ। बजार अहिले पनि बुल रनमै रहेको विश्लेषकहरूको ठम्याइ छ। हालको गिरावटलाई माइनर करेक्सनको संज्ञा दिइएको छ। बुल रनमा बीचबीचमा यस्ता साना करेक्सन हुनु सामान्य भएको र जसले बजारलाई थप बलियो बनाउने दावी गरिएको छ। कारोबार रकम 10 अर्बमाथि रहनुले बजारको गतिविधि सकारात्मक रहेको देखाउँछ। यो करेक्सनले बजारलाई आगामी लामो यात्राका लागि तयार गर्ने बजार जानकारहरूले बताएका छन्। बजारको समग्र माहौल सकारात्मक रहेको छ। नियामक निकायहरूले शेयर बजारलाई प्रोत्साहन गर्ने नीति ल्याएका छन्। यसअघि कडा बनाइएका नियमहरू खुकुलो पारिएको छ। बैंक ब्याजदर निकै तल झरेको र प्रणालीमा अधिक तरलता रहेकाले लगानीकर्ताको मनोबल बढेको छ। ब्याङ्कहरूले मुद्दती निक्षेपमा कम ब्याज दिँदा म्युचुअल फन्ड, बिमा कम्पनी र संस्थागत लगानीकर्ताहरूले शेयर बजारमा लगानी केन्द्रित गरेका छन्। यसले सेयरको माग बढाएको छ। विशेष गरी हाइक्याप कम्पनीहरू चलायमान हुन थालेका छन्, जुन बुल रनको स्पष्ट सङ्केत हो। अधिकांश सेयरहरू 52 हप्ताको उच्च बिन्दु नजिक छन् भने कतिपयले त्यसलाई पार गरेका छन्। ठूला लगानीकर्ताहरूले कर्जा लिएर बजारमा प्रवेश गरेको तथ्याङ्कले पनि बजारको गति तीव्र भएको देखाउँछ। शेयर बजारको चक्रलाई हेर्दा 3.5 वर्षको बियरिस चक्रपछि अब बुल रनको पालो आएको छ। मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षाले बजारलाई थप उत्साह बनाएको छ। शेयर बजारलाई फाइदा पुग्ने नीतिहरू आएपछि लगानीकर्ताको आत्मविश्वास बढेको छ। विश्लेषकहरूका अनुसार सबल वित्तीय सूचक र लाभांश क्षमता भएका कम्पनीहरूमा लगानी केन्द्रित गर्नु जोखिम न्यूनीकरणको उपाय हुन सक्छ। समग्रमा बजार सकारात्मक दिशामै छ। यो करेक्सनपछि नेप्से पुनः उकालो लाग्ने अपेक्षा छ। बुलरनको यो चरणमा लगानीकर्ताहरूले धैर्यता राख्दै बलिया कम्पनीहरूमा लगानी गर्न सके जोखिम कम हुने देखिन्छ। ब्याजदर, तरलता र नीतिगत सुधारले बजारलाई थप माथि लैजाने बलियो आधार तयार भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको हालको टेक्निकल चार्टले बजारको समग्र प्रवृत्ति र भावी दिशाबारे महत्त्वपूर्ण सङ्केत दिएको छ। चार्टमा हरियो ट्रेन्ड लाइनले बुलिस ट्रेन्डको निरन्तरता देखाउँछ, जुन मध्य 2024 देखि उकालो लागेको छ। सूचक हाल 2800 देखि 2900 को क्षेत्रमा रहेको छ, जुन प्रमुख समर्थन, सपोर्ट र प्रतिरोध रेजिस्टेन्स स्तरका रूपमा कार्य गरिरहेको छ। 2800 को स्तरले बलियो समर्थन देखाएको छ, जसले बजारलाई थप गिरावटबाट रोक्न सक्ने सङ्केत गर्छ। उता 2950 को क्षेत्रले प्रतिरोधको रूपमा काम गरिरहेको छ, जसलाई तोड्न बजारलाई केही समय लाग्न सक्ने विश्लेषकले बताएका छन्। आजको तथ्याङ्क हेर्दा शीर्ष 10 ब्रोकरमध्ये 6वटाले तुलनात्मक रूपमा बढी बाई गरेको देखिन्छ, जबकि 4वटाले बढी सेल गरेको छ। यो सङ्केत गर्छ कि बजारमा अझै किनावटको दबाव कायम छ, जुन बुलरनको निरन्तरताको सङ्केत हुन सक्छ। सर्वाधिक कारोबार गर्ने ब्रोकर नम्बर 58ले 1 अर्ब 33 करोड 23 लाख रुपियाँको सेयर खरिद बिक्री गरेको छ। यसमा 58 नम्बरको ब्रोकरले 70 करोड 97 लाखको बाई र 62 करोड 26 लाख रुपियाँको सेल गरेको छ, जसको बाई सेल अनुपात 1.14 रहेको छ। यो ब्रोकरको नेट होल्डिङ 8 करोड 70 लाख रुपियाँ रहेको छ, जुन सकारात्मक सङ्केत हो। दोस्रो स्थानमा रहेको ब्रोकर नम्बर 49ले 1 अर्ब 19 करोड 53 लाख रुपियाँको कारोबार गरेको छ। यसमा 56 करोड 21 लाख 413.95 रुपियाँको बाई र 63 करोड 54 लाख रुपियाँको सेल गरिएको छ, जसको बाई सेल अनुपात 0.882 रहेको छ। नेट होल्डिङ ऋणात्मक 7 करोड 48 लाख रुपियाँ देखिन्छ, जसले सेल दबावको सङ्केत गर्छ। त्यस्तै ब्रोकर नम्बर 34ले 99 करोड 92 लाखको कारोबार गर्दा 49 करोड 43 लाख 469.9 रुपियाँको बाई र 50 करोड 56 लाख रुपियाँको सेल गरेको छ। बाई सेल अनुपात 0.978 नेट होल्डिङ ऋणात्मक 1 करोड 36 लाख रुपियाँ छ। बाईमा अग्रणी ब्रोकर नम्बर 45ले 52 करोड 62 लाख रुपियाँको बाई र 44 करोड 63 लाख रुपियाँको सेल गरेको छ। बाई सेल अनुपात 1.179, जसले नेट होल्डिङ 7 करोड 94 लाख रुपियाँ सकारात्मक रहेको छ। समग्रमा ब्रोकर नम्बर 58, 45, 44, 17, 62 र 41ले बाईमा बढी सक्रियता देखाएका छन्, जबकि ब्रोकर नम्बर 49, 34, 42 र 57ले सेलमा जोड दिएका छन्। उच्च कारोबार रकम 5.14% मार्केट टर्नओभर सहित ब्रोकर नम्बर 58ले बजारको नेतृत्व गरेको छ। यो तथ्याङ्कले बजारमा प्रोफिट बुकिङ र माइनर करेक्सनको प्रभाव देखिए पनि ठूला ब्रोकरको बाई प्रवृत्तिले बुल रनको निरन्तरताको सङ्केत गर्छ। ब्याजदर, तरलता र नीतिगत सुधारले बजारलाई थप सकारात्मक दिशामा लैजाने अपेक्षा गरिएको छ। लगानीकर्ताले ब्रोकरको कारोबार प्रवृत्ति र बजारको समग्र माहौललाई ध्यानमा राखी सजगता अपनाउनु उपयुक्त देखिन्छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा ठूला ब्रोकरहरूले गरेका स्टक खरिद र बिक्रीले बजारको गतिविधि र लगानीकर्ताको रुचिबारे महत्त्वपूर्ण सङ्केत दिएको छ। प्रमुख ब्रोकरहरूको कारोबार विश्लेषणले हाइक्याप कम्पनीहरूमा उनीहरूको उच्च सक्रियता देखाएको छ, जुन बुल रनको निरन्तरताको सङ्केत मानिन्छ। सेलतर्फ ब्रोकर नम्बर 72ले सिन्धु विकास बैङ्कको सेयर कुल सेलको 57.53% बेचेको छ, जसको औसत मूल्य 1291.87 रुपियाँ रहेको छ। त्यस्तै ब्रोकर नम्बर 49ले हिमालयन ब्याङ्कको सेयरको 58.50% बेचेको छ, जसको औसत मूल्य 247.58 रुपियाँ छ। एनएलजी इन्सुरेन्समा ब्रोकर नम्बर 55ले 49.21% सेयर बिक्री गरेको छ, जसको औसत मूल्य 933.11 रहेको छ। यी तथ्याङ्कले ठूला ब्रोकरहरूले प्रोफिट बुकिङ र माइनर करेक्सनका लागि सेयर बिक्रीमा जोड दिएको देखाउँछ। खरिदतर्फ ब्रोकर नम्बर 49ले हिमालयन ब्याङ्कको सेयर कुल बाईको 61.97% खरिद गरेको छ, जसको औसत मूल्य 248.02 रुपियाँ छ। वरुण हाइड्रो पावर 36.16% र लक्ष्मी सनराइज ब्याङ्क 46.52% खरिद गरेको छ, जसको औसत मूल्य क्रमशः 507.62 र 235.45 रुपियाँ रहेको छ। यी कारोबारले ठूला ब्रोकरहरूले हाइक्याप र बलिया कम्पनीहरूमा लगानी बढाएको सङ्केत गर्छ। समग्रमा ब्रोकर नम्बर 49 र 58को उच्च सक्रियता हाइक्याप कम्पनीहरूमा देखिएको छ। खरिद र बिक्री दुवैमा यी ब्रोकरहरूको उल्लेखनीय सहभागिता बजारको सकारात्मक माहौल र बुल रनको निरन्तरताको पुष्टि गर्छ।